सिह राशि हजुरहरूको लागि वैशाख महिना कस्तो छ त सुन्नुहोस् है त। त्यस्तै हजुरहरूले मासिक राशिफल र महत्त्वपूर्ण ज्योतिषीय जानकारीहरूका लागि हामीलाई फलो गर्नुहोला। हेराउन र चिना बनाउन चाहनुहुन्छ भने पनि हामीसँगै फलो गरेर बुक गर्नुहोला है त। त्यस्तै हजुरहरूलाई ग्रहको गोचरले गर्दा अलिकति रिस अहङ्कारलाई नियन्त्रणमा राख्नुपर्ने, रिस अहङ्कारलाई काबुमा राख्नुपर्ने महिना छ है त। अनि आफ्नो कामहरू आफ्नो योजनाहरूमा हजुरले एकदमै गोपनीयता कायम गर्नुहोला, मतलब आफ्नो योजना कामहरू कसैलाई पनि नभन्नु होला कि है त। त्यस्तै भाग्यले साथ दिने अनि रोकिएको अड्किएको काम पुरा हुने महिना छ वैशाख महिना, बधाई छ हजुरहरूलाई है त। त्यस्तै पुराना सोचहरू पुराना योजनाहरू पनि हजुरको अगाडि बढ्नेछन्। पुराना ऋण र लिएको सापटीहरू पनि तिर्ने योग छ हजुरको है त। त्यस्तै जागिरमा प्रमोसन हुने भयो हजुरको, पद बढुवा हुने भयो है त। त्यस्तै नयाँ जागिरको योग अवसर पनि छ। हजुरहरूले नयाँ जागिर खोज्नु भएको थियो भने अब फ्याट्टै जागिर मिल्नेछ है त। त्यस्तै पुरानो अड्किएको धन पैसा फिर्ता हुने योग बनेको छ हजुरहरूलाई है त। त्यस्तै गुरु र वरिष्ठ व्यक्ति, विशिष्ट व्यक्ति, मान्यजनको साथ सहयोग सपोर्ट मिल्नेछ। कुनै विशिष्ट व्यक्तिसँग हजुरहरूको भेटघाट हुनेछ, महत्त्वपूर्ण भ्यालुएबल व्यक्तिसँग हजुरहरूको भेटघाट हुनेछ। त्यस्तै सोच्दै नसोचेको घटना हुने कि अचानक निर्णय लिनुपर्ने केही परिस्थिति आइपर्ने, त्यो परिस्थिति राम्रो हुन पनि सक्यो, अप्ठ्यारो हुन पनि सक्यो, तर अचानक आइपर्ने के 2 मिनट अगाडि खबर आएर अचानक एक्सन लिनुपर्ने त्यस्तो हुन्छ है त। त्यस्तै हजुरहरूलाई अचानक नसोचेको लाभ हुन पनि सक्छ, नसोचेको हानि हुन पनि सक्यो, त्यो कुरा पनि भयो। दाम्पत्य जीवनमा अलिकति कुरा नमिल्ने के सानै कुरालाई ठुलो इस्यु बन्ने यी कुराहरू हुनसक्छ, आफ्नो सम्बन्ध जोगाउनु होला। वैदेशिक यात्राको योग चाहिँ छ है, तर वैदेशिक यात्राको योग छ तर हजुरहरूलाई अनेक झमेला आउन सक्छ। यात्राको क्रममा होस् वा डकुमेन्ट पेस गर्दा होस् वा झमेला आउने, तर यात्राको योग चाहिँ छ, सङ्घर्षबाट सफलता मिल्नेछ क्या। त्यस्तै कहिलेकाहीँ आत्मविश्वास बढ्ने, कहिलेकाहीँ होइन म त सक्दिनँ भनेर एकदमै स्लो हुने, एकदमै डाउन हुने, निराशा हुने त्यो परिस्थिति पनि आउँछ हजुरको मनमा। त्यस्तै सन्तानको कारण र प्रेम प्रेमिकाको कारणले गर्दा हजुरहरूलाई एकदमै राम्रो छ, मनमा खुसी मिल्नेछ, नयाँ प्रेम सम्बन्धमा जोडिने योग पनि बनेको छ। अनि सत्य तथ्य थाहा पाइने महिना छ के, मतलब के साँचो हो के रङ हो, हजुरलाई कुनै कुरा पहिला चाहिँ अलिकति बुझ्नु भएको थिएन वा हजुरहरूलाई गलत तरिकाले बुझाइएको थियो भने अब सत्य तथ्य पत्ता लगाउनु हुनेछ है त। त्यस्तै हजुरहरूको घर चाहिँ भाडिन सक्छ तेस्रो व्यक्तिका कारणले, घरभित्रभन्दा बाहिरका व्यक्तिले कुरा लगाइदिँदा हजुरको घर भाँडिन सक्छ, यो कुरा सचेत रहनु होला। विद्यार्थीलाई पढाइमा मन जाने महिना छ, पढाइमा रुचि बढ्ने महिना छ, पढ्नुपर्छ है, मैले केही गर्नुपर्छ है भन्ने सोच आउनेछ विद्यार्थीहरूलाई है त। त्यस्तै मेहनत गर्न मन लाग्ने, मेहनतको फल पाइने महिना छ हजुरहरूलाई। मेहनत पनि एकदम गर्न मन लाग्छ, मेहनतको फल पनि पाइन्छ। त्यस्तै जनताको सुरक्षामा, जनताको स्वास्थ्यमा काम गर्ने अनि खोज अनुसन्धान के जो जो रिसर्च बेसमा काम गर्नुहुन्छ, खोज अनुसन्धानमा काम गर्ने, जनताको सुरक्षा र जनताको स्वास्थ्यमा काम गर्ने व्यक्ति।